नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ नेपाल हेरिराख्नु भएको छ। युट्युबमा पनि तपाईँले हामीलाई हेरिराख्नु भएको छ। Good morning TV Nepal search गरेर जति पनि गुड मर्निङ नेपालमा हाम्रा अतिथिहरू आउनुहुन्छ, हामीले गुड मर्निङ टिभी नेपालमा राखिरहेका हुन्छौँ। युट्युबमा तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ उहाँ भोजपुरी फिल्मको हिरोइन हुनुहुन्छ अनि मैथिली भाषाका केही म्युजिक भिडियोहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ र अहिले बसन्त फिल्म्सबाट आएका केही म्युजिक भिडियोहरूमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। लोक तथा दोहोरे गीत, जुन गीत तपाईँले गुड मर्निङ नेपालमा पनि हेर्दै आइरहनु भएको छ, उनै कलाकार हुनुहुन्छ। आजको बसाइमा हामीसँग लजिना सुवेदी हुनुहुन्छ। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। लजिनाजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
Thank you.
के छ हालखबर लजिनाजीको?
एकदम फिट एन्ड फाइन। हजुर के छ?
मेरो पनि ठिक छ। लजाउँदै आइरहनु भएको थियो, नाम पनि लजिना रहेछ तपाईँको है?
त्यही त भने नामसँग रिलेटेड भएरै म लजाउने।
ए हो। मैथिली भाषाका चाहिँ गीतहरूमा मोडलिङ गर्दै आइरहनु भएको छ यहाँले, भोजपुरीमा चाहिँ फिल्म पनि गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
हेर्दा त सानै लाग्छ, कहिलेदेखि सुरु गर्नुभयो?
लगभग मेरो 2 वर्ष जति हुन लाग्यो होला।
2 वर्ष। 2 वर्षमा कति गर्नुभयो मुभी चाहिँ?
2 वर्षमा भनेको मेरो भोजपुरी दुईवटा निस्क्या हो, अनि त्यसपछि मैथिली सङहरू 3-4 वटा छ।
तपाईँ त मैथिली भाषा नै बोल्नुहुँदो रहेछ,
होइन होइन, कहाँ
स्टाइल त्यस्तै रहेछ तपाईँको।
तराई बासिन्दा भएर त्यस्तो लाग्यो होला हजुरलाई।
ए हो, घर चाहिँ कहाँ हो रे?
घर मेरो इटरी।
इटरी। इटरी भनेपछि त इटरीमा यसरी बोलिन्न नि त, फरक फरक छ, किनभने धेरै ठाउँको चाहिँ मान्छेहरू इटरीमा जमघट होइन्छ नि त, त्यो कारणले पनि है।
हजुर हजुर।
सिकेर आउनुभयो कि यत्तिकै आफन्तहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो, ल खेलौँ भनेर लै लैमा लाग्नुभयो?
त्यस्तो सिक्या भन्दा मेरो सिक्या पनि होइन, म सानैदेखि एकदम मेरो डान्समा धेरै रुचि हो, डान्समा एक्टिङ बोथ है। अनि त्यहाँदेखि भन्दा जो इन्ट्रेस्ट भएर नै आयो, म कसैले ल आइज यहाँ गर भनेर चाहिँ म आएन।
त्यहाँ चाहिँ अलिकति जसरी नेपाली चलचित्रहरूमा चाहिँ कथावस्तुको आधारमा चाहिँ बग्ने एउटा स्टोरी हुन्छ होइन, त्यसरी नै चाहिँ बगिरहेको हुन्छ, कलाकारहरू पनि होइन, एक्टिङ त्यसरी बगिरहेको हुन्छ भने भोजपुरीमा चाहिँ अब एकातिर कथा छ भने अर्को शैलीमा बग्ने चाहिँ चलन छ कि।
हजुर हजुर
मैले पनि केही फिल्म त हेरेको छु, यहाँकै फिल्म चाहिँ हेर्न पाएकी छैन मैले, रिलिज भयो कि भएन?
हजुर। अपर्च्युनिटी आउँछ हजुर, हेर्ने
आउँछ आउँछ, आइसकेको छैन, हलहरूमा लागिसकेको छैन।
आइसकेको छैन।
दुईटै फिल्म तयारीमा छ, डेट तोकिसकेको छ?
हजुर। डेट अहिले फिक्स भएको छैन हाम्रो। यो भर्खर मैले अस्तिको दिन होला सकेर आयो, त्यो चाहिँ छिटो नै रिलिज हुन्छ भन्ने मैले सुने हो सायदै।
मैले भन्न खोजेको कुरा है, फेरि मैले जोडेँ ल।
ओके।
अलिकति चाहिँ हेरोइन भइसकेपछि ग्ल्यामरलाई विशेष ध्यान दिइने चलन छ कि, तपाईँले कस्तो भूमिका निर्वाह गर्नुभएको छ यो दुईवटा फिल्ममा चाहिँ?
हजुर। यो मुभीमा चाहिँ भने त्यस्तो मेरो ग्ल्यामर टाइपको अलिक छैन, सिम्पल रोल हो। गाउँको केटी, अब गाउँमा कस्तो हुन्छ केटी है, हजुरलाई पनि थाहा होला।
गाउँमा अहिले त गाउँमा कस्तो हुन्छ भनेर मलाई सोध्न,
मतलब गाउँमा मतलब त्यस्तो सेन्सले मैले भने होइन, जस पहिला गाउँमा भने यता बाहिरतिर धेरै नजाने, इधर उधर त्यो केही नजाने टाइपको हुन्छ नि, हो त्यस्तो रोल हो, एकदम सोझी केटीको रोल।
ए भनेपछि ग्ल्यामरपट्टि त्यति ध्यान दिने मौका पाउनु भएको छैन होइन?
हजुर हजुर
अब के फिल्ममा कन्टिन्युटी गर्ने कि? अहिले त तपाईँ दोहोरी पनि खेल्नु भएको छ है, दोहोरी गीत हाम्रोबाट बजिरहेको पनि छ, बसन्त फिल्म्सपट्टि आउनु भएको छ, विदेश जाने तयारी गर्दै हुनुहुन्छ क्या तपाईँ?
हजुर हजुर। जानुपर्छ, अपर्च्युनिटी आएअनुसार गुमाउनु हुँदैन नि।
होइन होइन, यो बसन्त फिल्म्स चाहिँ विदेशमा बस्नुहुन्छ कि सबैजना?
ए हजुर हजुर
हाम्रो मधु भाइ मात्र नेपालमा बस्ने हो होइन, बाँकी विदेशमा हुनुहुन्छ, त्यो कारणले विदेशको लागि छिट्टै नै तयारी गर्नको लागि यतापट्टि आउनुभयो कि भन्ने ठाने नि।
हजुर। ए त्यस्तो चाहिँ मेरो अलिक सोच भएन हजुर।
अब कसरी कन्टिन्युटी गर्नुहुन्छ फिल्ममा चाहिँ?
अब मुभीमा अब चान्सेस आए अनुसार होइन दिने हो, आफ्नै कला देखाउने हो होइन। अपर्च्युनिटी आफूलाई आए अनुसार मैले चाहिँ म यो अपर्च्युनिटीलाई गुमाउँछु भन्ने चाहिँ मेरो अलिक होइन कि, जस अपर्च्युनिटी आफूलाई आए अनुसार चाहिँ म एकदमै दिने हो।
तपाईँलाई कतिको चिन्नुहुन्छ इटरीमा? नायिका भनेर चिन्नुहुन्छ कि डान्सर भनेर चिन्नुहुन्छ कि मोडल भनेर चिन्नुहुन्छ?
नायिका भन्दा नि as a model, as a dancer, त्योबाट चाहिँ मलाई चिन्नुहुन्छ।
तपाईँलाई देखेर तपाईँको पछि लाग्नेहरू कतिको हुनुहुन्छ? मैले जेन्ट्सको कुरा गरिनँ, तपाईँ जस्तै प्रतिभा भएका चाहिँ म पनि हाम्रो चाहिँ लजिनाजी जस्तै बन्छु भनेर आउनेहरू कतिको हुनुहुन्छ?
फ्यानहरू खोइ थाहा भएन त्यो मलाई, अब कसरी थाहा हुन्छ नि।
होइन होइन, तपाईँको फिल्डलाई पछ्याउने जुन तपाईँ आफ्नो काम गर्दै हुनुहुन्छ नि, हो म पनि लजिनाजी जस्तै एक्टर्स बन्न चाहन्छु, हिरोइन बन्न चाहन्छु, मोडलिङ गर्न चाहन्छु भन्ने अरू पनि भाइ बहिनीहरू आउनुभएछ भन्न खोजेको मैले।
हजुर। आउनुहुन्छ, किनभने रुचि हो होइन, म उहाँ जस्तो बन्छु भनेर एउटा टार्गेट हुन्छ कि एकदमै आइहाल्नुहुन्छ नि।
अनि पढाइलाई कतिको ध्यान दिनुभएको छ?
पढाइ पनि गर्नुपर्छ, पढाइ त छोड्नु हुँदैन नि।
पढाइलाई पनि निरन्तरता दिनुभएको छ?
हजुर हजुर।
किनभने सानै उमेरमा फेरि यो फिल्डपट्टि लाग्यो भनेदेखि न त पढाइलाई अगाडि बढाउन सकिन्छ न त यही फिल्डलाई पनि अगाडि बढाउन सकिन्छ, गाह्रो छ नि त। त्यही भएर सबैभन्दा पहिला पढाइलाई ध्यान दिनु पऱ्यो नि, होइन?
हजुर हजुर। एकदमै।
अहिले त फेरि तपाईँको क्वालिटी कस्तो छ भनेर शिक्षाप्रति पनि त ध्यान दिने फिल्ममा चाहिँ जसले काम गरिरहनु भएको छ, हुन त तपाईँ भोजपुरी फिल्मबाट आउनुभएको छ, त्यता कस्तो छ थाहा छैन होइन?
हजुर।
तपाईँ यदि राजधानीमा आउनुहुन्छ भने त्यो कुरालाई पनि त हेरिन्छ नि।
त्यो त स्टडी भने त जहीँ पनि हेरिहालिन्छ नि, विदाउट स्टडी त केही छ र, केही पनि छैन।
पछि तपाईँले कुनै कुराहरूमा चाहिँ केही कुराहरू बिगार्नु भयो भनेदेखि त्यतापट्टि पनि दोष आउँछ, त्यो कारणले भनेको है। पछिल्लो समयमा तपाईँले हेरिरहनु भएको छ होला, पढिरहनु भएको छ होला, होइन?
हजुर।
मैले धेरै कुरा गर्नु पर्दैन, तपाईँ आफै बुझ्दै हुनुहुन्छ है त।
हजुर। के हो?
यहाँ कम बोल्नुहुन्छ, त्यो कारणले यहाँको साटो मैले अलिक धेरै नै बोलेँ, किनकि हाम्रो दर्शक श्रोताहरू पनि यो कार्यक्रममा के हुन्छ भन्ने इच्छा राख्नुहुन्छ नि त, जिज्ञासु हुनुहुन्छ होइन?
हजुर।
अब तपाईँ म्युजिक भिडियोमा निरन्तरता दिनुहुन्छ कि मुभीतिर लागिसकेको मान्छे फेरि भिडियोतिर आउँदाखेरि फेरि मुभीतिर अलिकति चान्स नपाइएला भन्ने पनि हुन्छ, किनभने यहाँ त कोही म्युजिक भिडियोबाट आएकाहरू चलचित्रमा अगाडि बढिरहेका हुन्छन्, चलचित्रबाट आउनुभएकाहरू मुभी खेल्न हिचकिचाउनुहुन्छ।
हजुर। म कस्तो भने मुभीभन्दा नि म चाहिँ म्युजिक भिडियोलाई चाहिँ एकदमै प्रायोरिटी दिन्छु म।
किन तपाईँलाई आफू चाहिँ भिडियोमा फिट भएको हो कि जस्तो लाग्यो?
हजुर हजुर हजुर।
ए ठिक छ, त्यो पनि तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नु पनि ठुलो कुरा हो, किनभने केही मुभीमा अभिनय गरिसक्नुभएका हिरोइनहरू होइन, अब त मुभीमा आइसकेपछि फेरि भिडियोमा हामी किन फर्किने भन्ने गर्नुहुन्छ नि त। तपाईँले भन्नुभयो कि मलाई चाहिँ मुभीमा भन्दा पनि भिडियोमा फिट भयो जस्तो लाग्यो, भिडियोमा नै अगाडि बढ्छु।
हजुर।
यहाँ त आउने जानेहरू धेरै हुनुहुन्छ नि भिडियोमा पनि,
हजुर हुनुहुन्छ हुन त।
अनि कसरी अगाडि बढ्नुहुन्छ त तपाईँ? मैले फलानु फलानु मुभी खेलेँ त्यो कारणले मलाई दिनुपर्छ भनेर हक दाबी गर्नुहुन्छ कि?
ए होइन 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 होइन, त्यसरी कसरी माग्छ र भने, त्यसरी माग्यो भने त अब के भन्नु हजुरलाई, आफ्नो मूल्याङ्कनै भएन नि।
अनि कसरी चाहिँ तपाईँ विश्वास दिलाउनुहुन्छ, कसरी तपाईँलाई चाहिँ त्यो भिडियोमा योग्य बनाएर उहाँले बोलाउनुहुन्छ त?
यस्तो हो, मेरो फर्स्ट म्युजिक भिडियो हो यो होइन, मेरो केही कमी कमजोरीहरू त अभियसली छ नै यसमा, मलाई कमेन्ट गरिदिनुहोस् प्लिज। म भन्छु दर्शकहरूलाई पनि म भन्छु प्लिज कमेन्ट मी है। यदि हजुरहरूले कमेन्ट गरिदिनु भएन भने म कसरी आफ्नो रियलाइज गर्ने क्या मेरो मिस्टेकहरू।
रियलाइज गरिसक्नु भएको छ नि मुभीभन्दा मलाई भिडियोमा फिट देखिन्छु म भनेर।
होइन, त्यो मैले मानेर पनि मेरो यो सेक्टरमा चाहिँ कस्तो छ त भन्दाखेरि दर्शकहरूले हो नि त मूल्याङ्कन गरिदिने त मलाई, अनि कमेन्ट गरिदिनु भयो भने अभियसली म सुधार्न त एकदम सुधार्ने छु है, त्यही भएर प्लिज कमेन्ट मी भन्छु।
तपाईँले बोलिराख्नु हुँदाखेरि मलाई के अनुभव भयो थाहा छ? रेडियोमा चाहिँ एफएममा चाहिँ तपाईँले बालबाटिका कार्यक्रम चलाइरहनु भएको फिल्म हो। डायलग डेलिभरी तपाईँ यसरी दिनुहुन्छ कि तपाईँको भोइस ओभर अरू कसैले गर्नुहुन्छ?
होइन होइन, म आफै गर्छु, किनभने त्यहाँ त स्क्रिप्ट हुन्छ नि त।
स्क्रिप्ट भए पनि त आफ्नो टोन त फेरि फरक बनाउन गाह्रो पनि त पर्छ नि त।
अलिक पर्दैन, किनभने
अलि मेच्योर्ड भएर आउनुहोस् त भन्नुहुन्न नि निर्माताहरूले, भन्नुहुन्न निर्देशकहरूले त्यसो भन्नुहुन्न।
भन्नुहुन्न त्यस्तो।
ल ठिकै छ लजिनाजी, कुराकानी अझै पनि हामी गर्नेछौँ। लजिना सुवेदी हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ। अहिले अर्को म्युजिक भिडियोपछि हामी फेरि आउनेछौँ।
कोहीले भन्छन् माया भन्ने हँसाउने चिज हो रे। ओए कोहीले भन्छन् माया भन्ने हँसाउने चिज हो रे। कोहीले भन्छन् माया भन्ने फसाउने चिज हो रे। डालीको फुल खस्यो, डालीको फुल खस्यो, भुइँमा छरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो। ओइ नजानी नजानी नबुझी नबुझी माया गरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो।
आँखा लाउने धेरै आए जोगेर बसे, हे आँखा लाउने धेरै आए जोगेर बसे, कुन्नी कस्तो जादु गर्यौ तिमीसँग फसे, डालीको फुल खस्यो, डालीको फुल खस्यो, भुइँमा छरियो।
सीता पाए रामले। ओए शिव पाइन् पार्वतीले सीता पाए रामले। पिरतीको नयाँ कथा लेखम सानो हामीले। डालीको फुल खस्यो, डालीको फुल खस्यो, भुइँमा छरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो। ओइ नजानी नजानी नबुझी नबुझी माया गरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो।
नपढेछु रामायण नपढेछु गीता, हे नपढेछु रामायण नपढेछु गीता, नबुझेर मायालाई मैले तिमीसित। डालीको फुल खस्यो, डालीको फुल खस्यो, भुइँमा छरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो।
माया प्रेम लगाउनलाई जान्नै पर्ने रहन्छ। ओए माया प्रेम लगाउनलाई जान्नै पर्ने रहन्छ। मनले मनलाई छोएपछि दुई मन एउटै भइन्छ। डालीको फुल खस्यो, डालीको फुल खस्यो, भुइँमा छरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो। ओइ नजानी नजानी नबुझी नबुझी माया गरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो।
भन्छन् अरू केटाहरू बेइमान हुन्छन् अरे, हे भन्छन् अरू केटाहरू बेइमान हुन्छन् अरे, अरेका गफ नसुनेर तिमीलाई माया गरे। डालीको फुल खस्यो, डालीको फुल खस्यो, भुइँमा छरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो। नजानी नजानी नबुझी नबुझी माया गरियो।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा र तपाईँले हामीलाई गुड मर्निङ नेपाल युट्युबमा पनि हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लजिना सुवेदी हुनुहुन्छ, कलाकार हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। अब कार्यक्रमको अन्त्यतिर छौँ है।
Thank you. हजुर
के भन्नुहुन्छ दर्शक श्रोतालाई? अघि त भनिसक्नु भएको छ, कमेन्ट गर्नुहोला, मेरो कमी कमजोरी औलाइदिनु होला, तब मात्रै म अगाडि बढ्ने मौका पाउँछु भनेर।
हजुर,
यतिका काम गरिसक्नुभयो तपाईँले, औलाई पनि त सक्नु भएको छ होला नि उहाँहरूले।
औलाउनु त औलाउनु भयो होला, म त एज अ लर्नर है, म प्रोफेसनल होइन। प्लिज कमेन्ट चाहिँ गर्नै पर्छ, किनभने जति ठुलो आर्टिस्ट भए पनि कमेन्ट विदाउट कमेन्ट त उनीहरूले आफ्नो मिस्टेकहरू केही न केही त हुन्छ नि त उनीहरूमा पनि। विदाउट कमेन्ट त उनीहरूले आफ्नो मिस्टेकहरू कसरी रियलाइज गरेर आफूले सुधार्ने मौका पाउने त।
तर छ नि लजिनाजी, तपाईँले अघिदेखि कमेन्ट कमेन्ट भन्नुभएको छ। पहिला पहिलाको जस्तो कागले चाहिँ चिठी बोकेर, परेवाले चाहिँ चिठी बोकेर चाहिँ ल्याएर हुलाकमा हाल्ने होइन नि त। अहिले त अगाडि नै तपाईँको कमेन्ट हुन्छ त, तुरुन्तै रिजल्ट आउँछ त। अहिले त कमेन्ट आइसक्यो होला त, यति धेरै भिडियोहरू गरिसक्नु भएको छ तपाईँले, मुभीको पनि सर्ट सर्ट सिनहरू त हालिसक्नु भएको छ होला, गीतहरू त।
हजुर हजुर,
ती कमेन्टहरू हेर्दाखेरि तपाईँलाई लागिसक्यो होला नि त, म यस कुरामा चाहिँ अगाडि बढ्न सक्छु भनेर।
उहाँहरूले गराएको कमेन्टमा मैले सुधार्न त सुधारेको छु, र पनि मलाई अझै पुगेको छैन नि।
ए ल, टन्नै कमेन्ट पाउनको लागि तपाईँ चाहिँ आशावादी हुनुहुन्छ होइन? यही नै भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई।
हजुर हजुर हजुर,
हुन्छ, हामी तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। अर्कोचोटि आउँदाखेरि मैले टन्नै कमेन्ट पाएँ, म यसमा फिट रहेछु भनेर चाहिँ त्यतिखेर जवाब दिनुहोला।
हस्
अहिलेलाई यति नै है त।
हस्, thank you. हस्, नमस्ते।
हस्, thank you. नमस्ते। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लजिना सुवेदी, उहाँ कलाकार हुनुहुन्छ। कुराकानीको अन्तरालमा यहाँले थाहा पाइसक्नु भएको छ। आजको कार्यक्रम यति नै, भोलि आउनेछु है त म फेरि एकजना अतिथिको साथमा। आजलाई भने आज्ञा दिनुहोला। नमस्कार।